उहाँ महाराजा होइन, उहाँ भगवान होइन। उहाँ जस्ता डाक्टर, उहाँ जस्ता पिएचडी पढेका डाक्टर धेरै छन् नेपालमा। तपाईँहरूले भगवान बनाउन नखोज्नुहोस् कसैलाई पनि। भगवान उहाँ होइन, बुझ्नुभयो? उहाँ भगवान होइन। मेरो भनाइ ठिक छ, देश आर्थिक स्थितिमा गाह्रो छ, के त सेनाकै सङ्ख्या घटाएर मात्रै सबै समस्या समाधान हुने हो? जब सरकारले भ्रष्टाचारको विरुद्धमा जुन चाहिँ आवाज उठाएर चाहिँ काम गरिरहेको बेलामा आफ्नो समर्थन लिएको छ उहाँको पार्टीले, अनि अहिले चाहिँ भ्रष्टाचारीहरूलाई ढ्यापका ढ्याप कारवाही गरौँ त अनि पैसै पैसा हुन्छ नेपालमा। त्यस कारणले गर्दाखेरि यी वाहियात कुराहरूपट्टि म लाग्न चाहन्न। तपाईँहरूले जिज्ञासा राख्नुभयो, हेर्नुहोस् यहाँ मैले आज शून्य समयमा पनि बोलेको छु। जुन विधेयकले मधेस र मधेसी र मधेसमा बसोबास गर्ने, विशेष गरी मधेसमा बसोबास गर्ने जनताहरूको अनुहारमा खुसी आउने इक्जाम्पलको लागि, उदाहरणको लागि नागरिकता विधेयक किन नहोस्, मिटर ब्याजी पीडितको।